नमस्कार सबैलाई, नेपाल टेलिकमको यो नजिकै रहेको परीक्षाको अर्को एउटा प्र्याक्टिस सेटमा तपाईहरुलाई स्वागत छ। एउटा यो प्र्याक्टिस सेट रहेको छ, यसलाई सरसर्ती हेर्नुभयो भने केही फाइदाजनक अवश्य रहनेछ। हाम्रो एक नम्बरमा क्वेसन दिएको छ, अफ्रिका महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो भनेको छ। अफ्रिका महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला चाहिँ एटलस हो है। अनि विश्वको सबैभन्दा गहिरो नदी कुनलाई मानिन्छ भनेको छ। विश्वको सबैभन्दा गहिरो नदी चाहिँ कङ्गो, ठुलो नदी अमेजन, लामो नदी नाइल। 3 नम्बरमा विश्वको सबैभन्दा अग्लो पठार कुन हो? प्लेटो। तिब्बतको पठार चाहिँ विश्वको सबैभन्दा ठुलो, सरी सबैभन्दा अग्लो पठार हो है। अनि विश्वकै सर्वाधिक गहिरो गल्छीको रूपमा परिचित अन्नपूर्ण र धौलागिरी बीचको कालीगण्डकी नदीले बनाएको गल्छी कति गहिरो छ त भनेको छ। यो चाहिँ विश्वकै सर्वाधिक गहिरो गल्छी चाहिँ नेपालको कालीगण्डकी गल्छी हो। यो चाहिँ 6967 मिटर रहेको छ है, 6967 मिटर। 5 नम्बरमा प्रसिद्ध मनकामना मन्दिर कुन जिल्लामा पर्छ? मनकामना मन्दिर चाहिँ गोर्खा जिल्लामा पर्छ। गोर्खा मनकामना भन्ने गीत पनि सुन्नुभयो होला। 6 नम्बरमा कोटवाडा विमानस्थल कुन जिल्लामा निर्माण गरिएको छ भनेको छ। कोटवाडा विमानस्थल चाहिँ कालीकोट जिल्लामा छ। 7 नम्बरमा कुन सालमा बिर्ता उन्मूलन ऐन जारी गरी सम्पूर्ण बिर्ता जग्गालाई रैकरमा परिणत गरियो भनेको छ। यो चाहिँ विक्रम 2016 सालमा भएको काम हो है। त्यस्तै अब 8 नम्बरमा रहेको छ, कुमारी बनाई पूजा गर्ने चलन कसले चलाएका हुन् भनेको छ। कुमारी बनाई पूजा गर्ने चलन चाहिँ राजा गुणकामदेवले चलाएका थिए। नेपाल सरकारको वैज्ञानिक कानुन 2004, नेपाल सरकारको वैधानिक कानुन 2004 को घोषणा पद्म शमशेरले कहिले गरेका थिए भनेको छ। 2004 भनेपछि 2004 घोषणा भएको थियो, माघको 13 गते घोषणा भएको थियो पद्म शमशेरद्वारा। यो नेपालको पहिलो संविधान। नेपालको इतिहासमा जनमत सङ्ग्रह गर्ने घोषणा कहिले भएको थियो भनेको छ 10 नम्बरमा। जनमत सङ्ग्रह घोषणा गर्ने चाहिँ 2036 सालमा, 36 सालको जनमत सङ्ग्रह भनिन्छ, जेठ 10 गते घोषणा भएको थियो है। नेपाली भाषा कुन भाषा परिवार अन्तर्गतको भाषा हो त? नेपाली भाषा चाहिँ भारोपेलीबाट, यो भारततर्फबाट जस्तो आएको भारोपेली भाषा अन्तर्गत पर्छ है। यो भाषा परिवार अन्तर्गतबाट प्रश्नहरू एकदमै आइरहेको हुन्छ, त्यति चाहिँ हामीले कण्ठस्थ गर्नुपर्ने हुन्छ। 12मा नेपाली साहित्यका शृङ्गारिक कविको रूपमा कसलाई चिनिन्छ भनेको छ। नेपाली साहित्यका शृङ्गारिक कविको रूपमा मोतीराम भट्टलाई चिनिन्छ है, मोतीराम भट्ट। चण्डीनाच कुन जातिको प्रसिद्ध नृत्य हो त? चण्डी चाहिँ राईको है, राईको चण्डीनाच। 14 नम्बरमा क्षेत्रफलको आधारमा सुदूरपश्चिम प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो? सुदूरपश्चिम प्रदेशको चाहिँ बझाङ हो है। यो हरेक प्रदेशको ठुलो र सानो जिल्ला सम्झिन सक्नुहुन्छ तपाईँहरूले, त्यो चाहिँ सम्झिनुपर्छ। 15 नम्बरमा नेपालको संविधानमा राष्ट्रिय गान कति अनुसूचीमा उल्लेख गरिएको छ त? राष्ट्रिय गान अनुसूची 2 मा उल्लेख गरिएको छ। 16मा सर्वसाधारण जनताको सहयोग प्राप्त गरी वातावरण खलबल्याउने कार्यहरूको शान्तिपूर्ण तरिकाले विरोध जनाउने गैर सरकारी संस्था ग्रिन पिसको स्थापना कहिले भएको हो भनेको छ। ग्रिन पिसको स्थापना चाहिँ सन् 1971मा है। अनि 17मा बेरी बेरी रोग कुन भिटामिनको कमीले गर्दा लाग्दछ त? बेरी बेरी भनेको भिटामिन बी, बीबाट बेरी बेरी भन्ने तरिकाले सम्झिनु है। टेलिभिजनको आविष्कार कसले गरेका हुन्? टेलिभिजनको आविष्कार चाहिँ जोन लजिक ब्यारेटले गरेका हुन् है। अनि 19 नम्बरमा यान्त्रिक शक्तिलाई विद्युतीय शक्तिमा बदल्ने यन्त्र कुन हो भनेको छ है। यान्त्रिक शक्ति भनेको मेसिनको त्यो पावरलाई इलेक्ट्रिक पावरमा कन्भर्ट गर्ने कुन हो त? डायनामो है। संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कति धारा छन्? 111 धारा छन्, 111। सबैभन्दा पछि संयुक्त राष्ट्रसङ्घको सदस्य भएको सार्क राष्ट्र कुन हो? सार्क राष्ट्रमध्ये सबैभन्दा पछि चाहिँ संयुक्त राष्ट्रको सदस्य भएको चाहिँ मालदिप्स हो है। युरोपियन युनियनको एकल मुद्रा कहिलेदेखि लागू भएको हो भनेको छ। अब युरोपियन युनियनमा हुने देशहरूको एउटै मात्रै मुद्रा चलाउँ भनेर एउटा एकल मुद्रा लागू भएको थियो, त्यो चाहिँ सन् 2002 जनवरी 1बाट लागू भएको थियो है। 23मा अन्तर प्रदेश खेलमा प्रथम हुन सफल प्रदेश कुन हो भनेको छ। अन्तर प्रदेश खेलमा बागमती प्रदेश चाहिँ प्रथम भएको थियो। 24मा नेपालमै पहिलो सावर बन्जी कहाँ सञ्चालन गर्ने भएको छ भनेको छ। सावर बन्जी चाहिँ पोखरामा नेपालकै पहिलो सावर बन्जी सञ्चालन गर्ने भएको छ। 25मा विषम 2080 चैत 28मा सार्वजनिक चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोग 2074 प्रतिवेदनले एमबिबिएस तहका लागि अधिकतम शुल्क कति सिफारिस गरेको छ भनेको छ। एमबिबिएसलाई अधिकतम शुल्क चाहिँ 35 लाख रुपियाँ लाग्ने भनेर सिफारिस गरेको थियो है।
नेपालमा पहिलो पटक टेलिकम्युनिकेसन सेवा कहिले सुरु गरिएको थियो भनेको छ। यो चाहिँ विषम 1973मा। नेपाल टेलिकमले कहिले GSM 3G data card सेवा सुरु गर्यो भनेको छ। GSM 3G data card चाहिँ विषम 2067मा सुरु गर्यो। ISD को पुरा रूप के हो? यो international subscriber dialing, internal subscriber dialing, international subscriber department, international subscriber decode, विभिन्न अप्सनहरू दिएका छन्। इन्टरनेसनल सब्सक्राइबर डायलिङ चाहिँ राइट एन्सर रहेको छ है। 29मा तलका मध्ये कसलाई सामग्रीको मात्रा मापन गर्न प्रयोग गरिन्छ भनेको छ। मोल, सामग्रीको मात्रा मापन गर्नलाई एमाउन्ट। 30मा प्रिन्टिङ प्रेसका आविष्कारक को हुन् त? जोहान्नेस गटनबर्ग भनेको चाहिँ प्रिन्टिङ प्रेसका आविष्कारक हुन्। Find the related word from the given alternatives भनेको छ। कम्प्लिटली ह्याप्पी एन्ड कन्टेन्टेड भनेको चाहिँ एकदम खुसी त्यो टाइपको जनाउने कुन वर्डले जनाउँछ त भन्दा ब्लिसफुलले है। अब दिएका प्रश्नमा प्रश्न चिन्ह राखिएको खाली ठाउँमा सही विकल्प राख्नुहोस् भनेको छ। 32 नम्बरमा के के छ त? YWTP अनि वाट भनेको छ। अब हामीले यसो हेरेर यहाँ प्याटर्न अध्ययन गरौँ। वाई डब्लु, यहाँ डब्लु, डब्लु पछि एक्स अनि वाई है, यताबाट आउँ है हामी। त्यसपछि डब्लु पछि भी you, you भी डब्लु होइन, अनि एस टी यु भनेपछि टी, टी पछि यु आउँछ अनि भी आउँछ अनि डब्लु आउँछ नि। अब टी पछि पी भनेको छ, एस क्यु आर या पी होइन। अब यहाँ पी भयो भने यहाँ क्यु आर एस टी भनेपछि के भयो त भन्दा यो एक स्टेप अगाडि यहाँ वाई पछि एक स्टेप छोडेर डब्लु पछि डब्लु एक्स वाई भएको छ। त्यस्तै टी पछि दुई स्टेप छोडेर यु बी डब्लु भएको छ, अनि पी पछि क्यु आर एस तिनवटा लेटर छोडेर टी भएको छ भनेपछि पी भन्दा अगाडि चारवटा छोड्नु पऱ्यो। भन्नुको मतलब यहाँ पी छ भने 1 2 3 4 भने के हो त? अब यहाँ पीको अगाडि के आउँछ? ओ एन एम एल भनेपछि यहाँ के हुँदो रहेछ त? के चाहिँ हुँदो रहेछ है। जस्तै चारवटा छोडेपछि बल्ल पी आउनु पऱ्यो क्या, के एल एम एन ओ पी भनेपछि यो हामीलाई चाहिएको लास्टको के रहेछ त एन्सर? के रहेछ है, यहाँ के हुने रहेछ। अप्सन बीमा चाहिँ के रहेको छ, त्यही चाहिँ राइट एन्सर है। अब 33 नम्बरमा भनेको छ प्रश्नहरूमा दिएको विकल्पबाट सम्बन्धित शब्दहरू चयन गर्नुहोस् भनेको छ। अब कवा हो कि यो कुवा होला, कुवाको गहिराइ भए जस्तै शब्दको के हुन्छ भनेको छ। अब कुवाको त्यसको गुणस्तर गहिराइबाट नापियो भने र शब्दको गुणस्तर केबाट नापिन्छ त? अर्थ, शब्दले अर्थ दिनुपर्छ, अर्थबाट नापिन्छ है। त्यस्तै 34 नम्बरमा निम्न प्रश्नमध्ये दिएको विकल्पबाट भिन्न शब्दको चयन गर्नुहोस् भनेको छ। यो मनीको मिसएप्रोप्रिएसन भए जस्तै भन्नुको मतलब मनीलाई एउटा पैसालाई गलत ढङ्गले प्रयोग गर्यो त्यो टाइपको भए जस्तै राइटिङलाई गलत ढङ्गले प्रयोग गर्नु भनेको के हो त? डिसेप्सन, मिस्टेक, थेफ्ट हो कि प्लेगियारिजम हो है। यसको उत्तर चाहिँ प्लेगियारिजम भनेको चाहिँ कसैको एउटा लेख छ भने त्यसलाई चाहिँ कपी गर्दाखेरि त्यो कपीको मात्रा कति आउँछ त्यो हिसाबले चाहिँ प्लेगियारिजम निर्धारण गरिन्छ है। त्यसलाई गलत ढङ्गले प्रयोग गर्नु भनेको प्लेगियारिजम भयो। अब in a certain code basic is written as DDULE, how is leader written as भनेको छ है। अब बेसिकलाई के के लेखियो त? DDULE लेखियो भनेपछि प्याटर्न हेरौँ है त। अब बी पछि डी आएको छ, बी पछि डी आएको छ एउटा ग्याप छोडेर, त्यस्तै ए पछि BCD, अब ए पछि BCD दुईवटा ग्याप छोडेर एलाई चाहिँ यहाँ डी बनाइएको छ। त्यस्तै अब एसलाई भी बनाइएको छ भन्नुको मतलब STUV, ए सरी यो यु हो है, DDULE हो भनेपछि यो यु बनाइएको छ। एसलाई चाहिँ एक स्टेप छोडेर यहाँ टी अनि यु बनाइएको छ है, एसलाई चाहिँ यु बनाइएको छ। त्यस्तै आईलाई एल बनाइएको छ भन्नुको मतलब IJKL, अनि सीलाई ई बनाइएको छ, CDE। भन्नुको मतलब के रहेछ त भन्दा सुरुमा एउटा ग्याप छोडिएछ, त्यसपछि दुईवटा ग्याप छोडिएछ कोडिङ गर्दाखेरि, त्यसपछि फेरि एउटा ग्याप छोडिएछ, त्यसपछि फेरि दुईवटा ग्याप छोडिएछ, अनि फेरि एउटा ग्याप छोडिएछ। भन्नु मतलब सुरुकोमा एउटा ग्याप छोड्ने, फेरि दुईवटा ग्याप छोड्ने, एउटा दुईवटा एउटा दुईवटा गर्दै जाँदाखेरि जे जे लेटर आउँछ त्यही अनुसार कोडिङ गरिएको छ है त बेसिकलाई। त्यस्तै अब हामीले लिडरको हेरौँ। अब लिडरको LEADER leader छ भने सुरुमा एउटा ग्याप छोड्यो भने एल पछि एम छोड्यो भने एन आउँछ। अब ई पछि दुईवटा ग्याप छोडौँ, एफ र जी एच आउनु पर्यो। त्यसपछि ए पछि फेरि एउटा ग्याप बी छोड्यो भने सी आयो। त्यसपछि डी पछि दुईवटा ग्याप भनेको इएफ छोड्यो भने जी आउने भयो। त्यसपछि ई पछि फेरि एउटा ग्याप एफ छोड्यो भने जी आउने भयो। अनि आरबाट फेरि दुईवटा ग्याप भनेको एसटी छोडेर यु आउने भनेको एनएचसिजिजियु आयो है। अप्सन बीमा यो एन्सर रहेको छ। यसरी कोडिङ गरिएको रहेछ। अब 36मा Rima ranks 9 from the top and 38 from the bottom in a class भनेको छ। How many students are there in the class भनेको छ। अब टपबाट 9th पर्छ अरे अनि बटमबाट 38 पर्छ अरे। भन्नुको मतलब जहिले पनि हामीलाई के टोटल स्टुडेन्ट निकाल्न पर्छ भने, टोटल निकाल्नु छ भने अगाडिबाट पछाडिबाट -1 अथवा टपबाट प्लस बटमबाट -1 गर्नु भनेकै टोटल सङ्ख्या हो है। टपबाट हुने ऱ्याङ्क प्लस बटमबाट ऱ्याङ्क हुने -1। अब त्यस्तै टपबाट 9 छ बटमबाट 38 छ भने -1 गर्नु पर्यो। 38मा 9 जोड्यो भने 47, -1 गर्दा 46 चाहिँ राइट एन्सर है, 46। अब 37मा के रहेको छ त? One morning Uday and Vishal were talking to each other face to face at a crossing. If Vishal's shadow was exactly to the left of Uday, which direction was Uday facing भनेको छ है। फेस टु फेस मर्निङमा यहाँ विशाल हो भने यता फर्केको छ भने यो उदय चाहिँ यता फर्केको मानौँ है त। त्यस्तो छ भने विशालको स्याडो चाहिँ उदयको लेफ्टमा थियो अरे। अब यो विशालको छाया चाहिँ उदयको लेफ्टमा हुनको लागि उदय कता फेस गरेको हुनुपर्छ भनेको छ। अब बिहानको समयमा छाया चाहिँ यतापट्टि फेस हुन्छ, घाम पूर्वबाट लाग्ने भएको कारणले गर्दा। त्यही भएर उदय चाहिँ कता फेस गरेको थियो त? उदय उत्तरतर्फ फेस गरेको थियो। विशाल चाहिँ फेस टु फेस भनेपछि दक्षिणतर्फ फेस गरेको थियो है। अब यो 38 नम्बर क्वेसनमा हेरौँ। 216, 343, 512, 729 वाट भनेको छ है। अब तपाईँहरूले यसलाई सर हेर्नुभयो भने यो 216 भने कतिको क्युब हो त? 6को क्युब भनेर आउँछ है। त्यस्तै 343लाई हेर्नुभयो भने 7को क्युब आउँछ। 512 भनेको 8को क्युब, 729 भनेको 9को क्युब भनेपछि 6 7 8 9 हुँदै आयो भनेपछि यहाँ वाटको ठाउँमा के हुनु पऱ्यो त? 10को क्युब भन्नु पऱ्यो है। यो भनेको कति आउँछ त? 1000 आउँछ है। यसरी चाहिँ यसको एन्सर ख 1000 भएको। अब 29 नम्बरमा निम्न प्रश्नमा दिएको विकल्पबाट सम्बन्धित शब्द चयन गर्नुहोस् भनेको छ है। अब 371को 150 भएको छ भने 468को कति हुने भनेको छ है। अब एउटा सम्बन्ध खोज्नु पऱ्यो, 371 कसरी चाहिँ 150 भयो त भन्न पऱ्यो। अब यसमा हामीले विभिन्न आइडियाहरू प्रयोग गर्न सकिन्छ, जस्तै अब 150को 2 गुणा हुन्छ कि 3 गुणा हुन्छ कि 371, अथवा यसको क्युब रुट यस्तोमा केही फर्ममा आउँछ कि, अथवा यसको फरक र यो अब आउने चिजको फरक एउटै हुन्छ कि, त्यो हेर्नुपर्छ है। अब यसमा यसो अध्ययन गर्दा मैले यहाँ चाहिँ यो जुन जुन अङ्क छ नि त्यसको सम हेरेँ है, जोडेर हेरेँ भनेको 7 3 10 1 11 यो तिनवटाको सम जोड्दाखेरि चाहिँ 11 हुँदो रहेछ। अनि यहाँ तिनवटा जोड्दा चाहिँ 5 1 6 हुँदो रहेछ है। अब हामीले 11 माइनस 6 गऱ्यौँ भने 5, यस्तो फरक आउँदो रहेछ है। अब यस्तै सम्बन्ध अरूमा छ कि छैन हेरौँ है त। यस्तो यो सम्बन्धबाट मिल्छ मिल्दैन। अब कमै हेरौँ 468को, 468मा यो तिनवटा मैले प्लस गरेँ भने के आउँछ त? 8मा 6 14, 15 16 17 18 आउँछ है, 18। अब यसको मानव मैले एन्सर 247 थियो भने यसलाई जोडेर हेरौँ है त। यसलाई जोडेर हेऱ्यौँ भने 7 4 11मा 2 13 आउँदो रहेछ। अब 18 माइनस 13 गऱ्यो भने 13मा 5 18। भन्नुको मतलब यहाँ पनि यो मैले रिलेसन गरेर फरक निकाल्दा 5 आयो, यसमा पनि 5 आएको थियो भनेपछि कतै यही प्रकारको रिलेसन पो हो कि भनेर मैले अप्सन यसलाई राइट एन्सर माने। अब तपाईँले यही रिलेसनलाई अरू अप्सनलाई चेक गर्नुभयो भने अब जस्तै यहाँ 7 5 12 3 15 हुन्छ, यहाँ 4 4 8 2 10 हुन्छ, यहाँ 9 8 17 1 18 हुन्छ, कुनै पनि त्यो फरक सेम आउँदैन है। यसमा आउने भएको भएर मैले यसलाई नै राइट एन्सर माने। अब 40मा निम्न प्रश्नमध्ये दिएको विकल्पबाट भिन्न शब्दको चयन गर्नुहोस् भनेको छ है। अब 51, 144, 121, 64 दिएको छ। अब सर र हामीले यी तिनटालाई हेऱ्यौँ भने यी केही न केहीको स्क्वायर बन्छन् जस्तो लाग्छ मलाई। जस्तो 144 भनेको 12को स्क्वायर हो, 121 भनेको 11को स्क्वायर हो, त्यस्तै 64 भनेको 8को स्क्वायर हो। तर यो 51 त केहीको स्क्वायर होइन, 7को स्क्वायर हुन्थ्यो 49 हुन्थ्यो। भन्नुको मतलब 51 चाहिँ स्क्वायर नम्बर होइन। त्यही भएर यहाँ चाहिँ अरू सबै स्क्वायर नम्बर भएको कारणले गर्दा 51 चाहिँ भिन्न शब्द भयो है। अब if the alphabets are number then the sum of which 5 alphabet is 51 भनेको छ है। अब यदि अल्फाबेटहरूलाई यो इङ्ग्लिसको अल्फाबेटहरू नम्बर हुन्थे भने भन्नुको मतलब एलाई चाहिँ 1 मान्ने, बीलाई चाहिँ 2 मान्ने गर्दै एवं रीतिले गइन्थ्यो भने कुन कुनको चाहिँ सम 51 हुन्थ्यो भनेको छ। यो चाहिँ तपाईँहरूले सर जोड्न सक्नुहुन्छ। एमा 1, ईमा 5, ओमा कति हो 15, त्यस्तै जोडेर हेर्दाखेरि कुनमा 51 पुग्छ त्यही चाहिँ राइट एन्सर हुन्छ है। अब फाइन्ड the missing number भनेको छ। वाटको ठाउँमा चाहिँ 48 एन्सर आउँछ, यसलाई चाहिँ हेर्नु होला। अब which of the following is like of set of numbers 8, 18, 37 भनेको छ है। 8, 18, 37 भन्नुको मतलब अब यसमा जुन सम्बन्ध छ त्यस्तै सम्बन्ध अप्सनहरूमध्ये कुनले चाहिँ लागू गर्छ भनेको छ। यो चाहिँ एउटा सम्बन्ध खोज्नुपर्छ। अब यसो हेर्ने हो भने मैले यसमा गुणा गरेँ भने 8 दुना 16 प्लस 2 18 हुन्छ होइन। त्यस्तै 37मा चाहिँ 18 इन्टु 2 36 प्लस 1 भनेको 37 हुन्छ। अब यस्तै सम्बन्ध अरू कुनैले दिन्छ भने त्यही राइट एन्सर भइसक्यो। जस्तो कि यहाँ 5 दुना 10 प्लस 2 12, त्यस्तै 12 इन्टु 2 प्लस 1 भनेको 25। अब यस्तो सम्बन्ध कसले दियो त? 5 12 25ले ठ्याक्कै इन्टु 2 प्लस 2 सुरुमा, त्यसपछि इन्टु 2 प्लस 1 दोस्रोमा, त्यो गरियो भने यस्तो सम्बन्ध आयो भने चाहिँ अप्सन डीलाई चाहिँ राइट एन्सर मानियो है। अब 44मा studying the following line graph and answer the question भनेको छ। लाइन ग्राफ अध्ययन गरेर उत्तर दिनु होला भनेको छ। के भन्छ? For which of the following pair of years total exports from the three companies together are equal भनेको छ। तिनवटा कम्पनीबाट टोटल एक्सपोर्ट चाहिँ कुन वर्षको लागि बराबर भएको छ भनेको छ। त्यो लाइन हेरेर हामीले पत्ता लगाउनु पर्यो। जस्तो कि अब यसमा 1993मा यो ब्लू लाइनबाट 30 एक्सपोर्ट भएको थियो, रेड लाइनबाट 60 अनि यो ग्रिन लाइनबाट 80 भएको थियो भने यस्तै गरेर सबैमा जोड्दै जाउँ 1993, 1994, 95, 96 यो सबै टोटल एक्सपोर्ट यो प्लस यो प्लस यो प्लस यो प्लस यो गर्दै जाउँ, जुनमा ठ्याक्कै दुईवटा बराबर आउँछ त्यही चाहिँ इक्वल हो भनेर भनिन्छ। यसमा चाहिँ 1995 1996मा इक्वल आउँछ भनेको छ है। अब 45मा select a figure from among the answer figure which will continue the same series as established by the 5 problem figure भनेको छ। यो प्रब्लम फिगरमा जस्तै कुन चाहिँले कन्टिन्यू गर्छ भनेको छ। एक नम्बर कहिले कन्टिन्यू गर्छ भनेर एन्सर देखिएको छ। यसमा यिनीहरू सेपहरू कसरी रोटेट भएका छन्, कसरी एरेन्ज गरिएका छन् त्यसलाई हेरेर प्याटर्न पत्ता लगाउनु पऱ्यो है। त्यस्तै 46 नम्बरमा पनि क्वेसन मार्क रिप्लेस गर्ने कुनले चाहिँ रिप्लेस गर्छ भनेको छ। 2 नम्बरको फिगरले यसले चाहिँ रिप्लेस गर्छ भनेको छ यसलाई चाहिँ। अब यसमा पनि कसरी यो सेपहरू घुमेका छन् कि कसरी पोजिसन गरिएका छन् त्यसलाई हेरेर पत्ता लगाउनु पऱ्यो है। अब 47मा कुन चाहिँ फरक छ भनेको छ। अब यसमा प्याटर्नहरू गन्ने, कता पोजिसन गरिएको छ त्यो हेर्ने अनि कुन चाहिँ अलिकति डिफ्रेन्ट लाग्छ त्यसलाई चाहिँ एन्सर मान्ने हो है। अब minimum number straight line required to make the given figure भनेको छ। यो फिगर बनाउनको लागि सिधा लाइनहरू कतिवटा चाहिन्छ भनेको छ। 48 नम्बरमा 18वटा सिधा लाइन भयो भने चाहिँ फिगर बन्ने रहेछ। यहाँ हेरेर काउन्ट गरेर एन्सर पत्ता लगाउनु होला है। अब identify the figure that completes the pattern भनेको छ। अब यस्तो प्याटर्न भएको फिगरलाई चाहिँ कुन यहाँ चिज हाल्यो भने चाहिँ त्यो प्याटर्न कन्टिन्यू हुन्छ भनेको छ। सर र हेरेर पोजिसन मिलाएर अरू प्याटर्न अध्ययन गरेर हाल्दाखेरि चाहिँ 4 नम्बरको फिगर हालियो भने चाहिँ यो प्याटर्न चाहिँ कन्टिन्यू हुन्छ भनिएको छ है। अब 50मा select a figure from the 4 alternatives that would complete the figure matrix भनेको छ। यो फिगर म्याट्रिक्स यस्तो एकपछि अर्को हुँदै गइरहेको छ, त्यस्तै चाहिँ यो वाटमा कुन राखियो भने यो एकपछि अर्को भएको प्याटर्न मिल्छ भनेको छ। 3 नम्बरको फिगर यो राखियो भने चाहिँ मिल्छ अरे है प्याटर्न। हस् त, तयारी राम्रोसँग गर्नु होला। Thank you.